ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री राधा कृष्णाभ्यां नमः। राधे कृष्ण गोविन्द गोपाल राधे माधवा, राधे कृष्ण गोविन्द गोपाल राधे माधवा, गोविन्द राधे माधवा गोपाल राधे माधवा, राधे कृष्ण गोविन्द गोपाल राधे माधवा, गोविन्द राधे माधवा गोपाल राधे माधवा, गोविन्द राधे माधवा गोपाल राधे माधवा, राधे कृष्ण गोविन्द गोपाल राधे माधवा, राधे कृष्ण गोविन्द गोपाल राधे माधवा, राधे कृष्ण गोविन्द गोपाल राधे माधवा। श्री राधा कृष्ण देव परमात्मा श्रावण आउनका साथमा जनहरूको हृदय कमल आनन्दले जति बेर भरिँदछ त्यस समयमा वर्षाकालको आगमन हुन्छ, वर्षा ऋतुको आगमन हुन्छ। ऋतुको आगमनसँगै नवनवायमान भावनाहरू पैदा हुन्छ, दुःखका विकृति अथवा विसङ्गतिहरू सबै समाप्त भएर जान्छन्। किनभने भगवान ब्रजराज प्रभु सबैका घट घटवासी नारायण बाहिर र भित्र रूपमा आनन्द प्रदान गर्न सवारी भइबक्सिन्छ। जनहरूलाई सम्पूर्ण प्राकृतिक जन्य वस्तुहरूमा म परमात्मा नै छु, म परमात्मा सबै प्रकृतिका एक एक वस्तुहरूमा अणुदपि अहियान महादपि महियान, अथवा चैतन्य चरितामृतमा चैतन्य महाप्रभुले आज्ञा भएको छ अणुदपि अहियान अथवा अणुभन्दा पनि सानो त्यही परमात्मा हुनुहुन्छ। र महादपि महियान आकाश मण्डलभन्दा पनि खम ब्रह्मभन्दा पनि ठुलो विशाल त्यो परमात्मा नै हुनुहुन्छ। त्यसैले त्यो परमात्मालाई हामी सर्वदा भावभक्तिको पहिलो हिँड्ने, भावभक्तिको उच्च शिखरमा पुगेका जनहरूले सर्वदा एक एक वस्तुहरूमा नै परमात्मा देख्दछन्। यसैले अर्जुनले जिज्ञासा गर्नुभयो एक दिन, सज्जनहरू, भगवान यो विश्व ब्रह्माण्डमा एक एक वस्तुहरूमा मै हुँ भनेर हजुरले आज्ञा भयो, मलाई देख्ने इच्छा भयो। जलमा हजुर होइबक्सिन्छ, फलमा हजुर होइबक्सिन्छ, सारा प्राणीहरूका हृदय कमलमा हजुर होइबक्सिन्छ, पत्थर ढुङ्गा निर्जीवमा हजुर होइबक्सिन्छ, सजीवमा हजुर होइबक्सिन्छ, भौतिक आदि भौतिक आध्यात्मिक सारा चराचर जगतका समयका पल्स लवलेश अवस्थाहरूमा हजुर हुनुहुन्छ र पाप पुण्यको भोग गराउनेवाला हजुर हुनुहुन्छ, यमराजका पनि यमराज हजुर हुनुहुन्छ।
भनेर हजुरले आज्ञा भयो। सारा यी अगाडि उपस्थित भएका कौरव सेनाहरू यी सबै मलाई भुलिसकेका छन् बाबु। उनीहरू आफैभित्र जीवित छैनन्। जीव आफैमा जीवित हुँदैन जति बेरसम्म घटाकाश र मठाकाशमा अग्नि रूपमा भगवान परमात्मा राज गर्दछु, म परमात्मा रहन्छु अनि मलाई एजन गर्छन् जनहरूले, जय हो परमात्मन भनेर भन्दछन्। ती जनहरू यो 84 लाख योनिबाट सुखमय भगवान परमात्मा ममा नै प्राप्त हुन्छन्। तर यी कौरव सेनाहरू जति बुद्धिमान छन्, पढे गुनेका ज्ञानी पाण्डित्य धनी मानी अनेक सुख सुविधाले भरिएका छन्, तर अहङ्कार असाध्यै छ। अहङ्कारले अर्जुन, अहङ्कारले भगवानको सेवा हुन सक्दैन। अहङ्कारद्वारा परमात्माको माङ्गल्यमय दर्शन मिल्न सक्दैन। यो अहङ्कारी जनहरू यिनीहरू नाश हुनका लागि तयार भएर बसेका छन्, जसले परमात्माको दिव्यतामाथि प्रश्न उठाउँछ। अनेक प्रकारका मिथ्या तर्क वितर्क शेरितमः बाधन्धकारान्तर, मिथ्या तर्कले जहिले पनि अर्जुन अँध्यारोतिर लिएर जान्छ। तपाईहरूलाई आज यो दुःख दिएर, ताडना दिएर, म भगवान परमात्माको अपहेलना गरेर त्यो जन कहाँ जान्छ र? त्यसैले भक्त हितकारी म परमात्मा एकैजनाले भजन गरोस्, 1 लाखले विद्वता छाँटुन्, तर त्यो अहङ्कार छ भने त्यो एकजना भक्त नै मेरो लागि सर्वोपरि हुन्छ। त्यसैले यो विश्व ब्रह्माण्डमा सारा प्राणीहरूका हृदयमा म परमात्मा राज गरेको छु भन्दा भगवान अर्जुनले भन्नुभयो, मलाई भगवान यो विश्वमा हजुर कसरी राज भएको छ, मलाई दर्शन गर्ने मनसुवा भयो। ददामी बुद्धियोगम तम मेनु मामोपयन्ति ते। अथवा हे अर्जुन, म यो बाहिरी आँखाले मलाई देख्न सकिँदैन, यो आनन्दमा रमण त्यो जीव गर्न सक्दछ। साधु सन्त महन्ता तिन किन लागे वार बिना छिके जो पाद टुटे नै लागे कुनै अपार। बाहिरको वृत्तिहरूबाट रहित भएर भगवान परमात्माको गतिमा जो जीव प्रवेश गर्दछ, भगवान परमात्माको माङ्गल्यमय गुणहरूमा ओतप्रोत भएर सुख र समृद्धमय परमात्माको शरण स्वीकार गर्दछ भने त्यो जीव परमात्माकै गतिमा प्राप्त हुँदछ। यसैले दुःख आलय, यस समयमा म तिमीलाई दिव्यमय आँखा दिन्छु। त्यसका लागि सर्वदा भगवानको ध्यान धिष्ण गर्नुपर्दछ। त्यसैले योगीन्द्र महामुनि जनहरू भगवानका दिव्यमय रस उपासक उपासिकाहरूमा भगवानको शरण पर्दछ। र मैले बुद्धि प्रदान गर्छु। बुद्धिन्द्रिय मन प्राण स्थितो जनकान्द्रिय। बुद्धि प्राप्त गरेपछि त्यो छुट्याउन सक्छ, इन्द्रियको गतिहरू कहाँ जाँदैछन्, यिनीहरूले के गर्दैछन् छुट्याउन सक्छन् भनेर भगवान्ले आज्ञा भयो। जब ज्ञानका ज्योति रूप आँखा दिनुभयो विश्वलाई देख्न सक्ने, विश्व ब्रह्माण्डमा उहाँले भगवान कृष्णै कृष्णलाई देख्नु। जसरी भगवान कृष्णले माखन खानुभयो, एक समयमा माखन जस्तै गरेर ब्रह्माण्ड घाटमा माटो पनि खानुभयो। सबैले गएर जसोदा महारानीलाई सुनाए। जसोदा महारानीले मुखमा हेर्न खोज्नुभयो, आमा अहिले मेरा बैरी धेरै भएका छन्, अहिले मेरा बैरी धेरै भएका छन्, सबैतिर मेरा ग्रह बिग्रेका छन्, त्यसैले मलाई शान्ति पाठ गराइदिनुहोस्, गौदान गराइदिनुहोस्, पुण्यदान गराइदिनुहोस्, स्वस्ति वाचन आदि गराइदिनुहोस्, ब्राह्मणहरूलाई केही दान दक्षिणा गराइदिनुहोस्, गरिब दुखीहरूलाई केही खान दिनुहोस् आमा, मेरा ग्रह बिग्रिया छन् भन्नुहुन्छ। किन बिग्रे तेरा ग्रह भन्दा झुटा, मलाई सबैले झुटा समाचार मात्रै सुनाउँछ, मैले खाएकै छैन माखन, माखन खाएको छु, मैले माटो खाएको छैन। सबैले फेरि भने हामीले देखेको। दाउ दयालले भन्नुहुन्छ मैले पनि देखेको माता। अब त झन् माताले कान समाएर के खाइस्, हे देखा तेरो मुख भनेर आज्ञा भयो। भगवान कृष्णले मुखमण्डल देखाउनु भयो, तर मुखमण्डलभित्र विश्व ब्रह्माण्ड जसोदा महारानी दर्शन पाउनुभयो। र यो त मेरो पुत्र होइन, साक्षात् भगवान नारायण रहेछ। यी कृष्ण होइनन्, बाहिर हेर्नुहुन्छ साधारण, तर भित्र हेर्नुभयो त विश्व ब्रह्माण्ड नै त्यो परमात्माका मुख कमलमा दर्शनीय हुन्छ। यसैले भगवान विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ। यस्तै प्रकारद्वारा अर्जुनले पनि ददामी बुद्धि योगम तम भगवानलाई दिव्य नेत्र दिनुभयो। त्यो ज्योतिद्वारा भगवान परमात्माले गरेका सम्पूर्ण लीला, सप्त समुद्रहरू देख्नुभयो, गिरी पर्वतहरू देख्नुभयो, सारा प्रकारका 84 लाख प्रकारका प्राणीहरू कोही छटपटाइरहेका, कोही रोइ कराइरहेका, कोही जन्मिरहेका, कोही मरिरहेका, कोही पानीमा बस्नेवाला देख्नुभयो, कोही आकाशमा उड्नेवाला देख्नुभयो र सबैका हृदयमा भगवान नारायण वासुदेव सर्वम हुनुहुन्छ भन्ने जानकार पाउनुभयो, खुसी हुनुभयो। र उहाँले जताततै भगवान परमात्मालाई देख्नुभयो र भगवान यो विश्व ब्रह्माण्ड हजुरकै रहेछ, म पनि हजुरकै रहेछु, म साधि महाम त्वाम प्रपन्ना, म हजुरको शरणागति भएँ भनेर आनन्दले भगवान श्री कृष्णचन्द्रदेवका प्रभुका पाउमा साष्टाङ्ग दण्डवत प्रणाम गर्नुभयो। र भगवान यति धेरै विश्वमा हजुर छरपस्टिनु भएको रहेछ, जताततै हजुर दर्शनीय हुनुभयो, सारा प्रकृतिमा हजुर होइबक्सिन्छ, दृश्य अदृश्य रूपमा पनि हजुर दर्शनीय होइबक्सिन्छ, साधकहरूका साध्य रूप हजुर होइबक्सिन्छ। यसैले योगी महामुनिजनहरू हजुरको माङ्गल्यमय गुणको, माङ्गल्यमय स्वरूपको गान गरेर परमात्मन आफ्नो समय हजुरमा नै अर्पण गर्दछन्। म पनि सर्वदा हजुरको दासानुदासो भविता चरित्र, म हजुरको दास, हजुरका चरित्र अमृतहरूको पान गर्दै हजुरको गुण गाउँदै हजुरकै दास बन्दछु भनेर बिन्ती भाव गर्नुभएको छ। भगवानले आज्ञा भयो, अर्जुन एकैछिन कसैलाई पनि बैस आउन सक्छ, फेरि त्यो बैस जान सक्छ, वैराग्य पनि एकैछिन जगतमा आउन सक्छ, फेरि जगतमा वैराग्य जान पनि सक्दछ। त्यसैले पहिले दृढ निश्चय हुनुपर्छ ज्ञानका लागि। दृढ निश्चय भनेको कसैले बिगार्दा म बिग्रिदिनँ, एकाकार हुनुपर्छ। हो, यो एकाकार भएका परमात्मामा समाहित भएका जनहरूका लागि नै श्रावणी उत्सव हो। भगवानको माङ्गल्यमय निवृत्त निकुञ्ज महोत्सव झुलन उत्सव हो। यिनै जनहरूका लागि यो झुलन उत्सवमा भगवानले विश्वरूप जसरी परमात्माले विराट स्वरूपको दर्शन गराउनु भयो, यस समयमा त्यो विराट पुरुष परमात्मा भित्री रूपमा होइन, बाहिरी रूपमा सवारी भइबक्सेर एक एक प्रकारका प्राकृतिक जन्य वस्तुहरूलाई आनन्द प्रदान गर्नुहुन्छ, जल थललाई आनन्द प्रदान गर्नुहुन्छ। प्रभुका समीपमा आराधना गर्नका हेतु उपस्थित हुनुभएका, वर प्राप्त गर्नका लागि साधना गर्नुभएका, भगवानका अगाडि सम्पूर्ण प्रकारका काम्य रूपहरूबाट रहित बनेर चिदानन्दाकारम श्रुतिसरससारम समगुणम भनेर अविनाशी प्रमेय आनन्द स्वरूप परमात्मामा चित्तवृत्तिहरू अर्पण गरेका, भगवान परमात्मामा नै सारा स्वरूपहरू अर्पण गरेका ती जनहरूका लागि सर्वदा आनन्द प्रदान गर्नेवाला भगवान परमात्मा हुनुहुन्छ। त्यस्ता भगवान वासुदेव सर्वम विभुलाई म बारम्बार वन्दन गर्दछु। त्यही परमात्मा बाहिरी रूपमा सवारी भइबक्सेर जनहरूलाई आनन्द प्रदान गर्नुहुन्छ। गोपी चारै दिशाबाट पाल्नुभयो, जसलाई भगवानले स्वागतम हो महाभाग प्रियम किम करवाणि व भने जति बेर महाराजको प्रसङ्गमा प्रारम्भमा नै शरदोत्फुल्ल मल्लिका भिक्षारन्तुम मनस्सक्रिय योगमाया मुपाश्रितः ततोडुराज ककुभैर करेर्मुखम प्राचीं विलिम्पन्न ऋणेन सन्तमै। यस्तो दिव्यमय समय थियो, शरदकालको आगमन थियो। तर शरदकाल आउनका लागि कस्तो समय चाहियो भन्दा हृदयमा आनन्द चाहियो। सारा प्रकारका विघ्नहरू आनन्द आउनका साथमा रहित हुन्छ सज्जनहरू। त्यसैले चिन्मय आनन्द हामीले खोजी गर्नुपर्छ। चिन्मय आनन्दको आश्रय जीवले प्राप्त गर्यो भने फेरि आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्म मनस्तस्य एनात्मै आत्मना जित भनेर बाहिरका वृत्तिहरूबाट रहित भएको ब्रह्मज्ञानी पनि त्यो नै हुँदछ। यसैले भक्ति अलग हो, ज्ञानी अलग हो, ब्रह्मज्ञानी अलग हो, आत्मज्ञानी अलग हो भन्ने हाम्रो भावना परिभावना यहाँ मिथ्या हुन्छ। सबैको मूल अर्थ हो आनन्द घन परमात्मालाई प्राप्त गर्नु। सबै अभ्यासको अर्थ हो दुःखमयी संसारबाट सुखमयी आनन्दमयी प्रज्जितकै स्तवोत्र परमो निर्मत्सराणाम सता, सारा प्रकारका विनिमयबाट रहित भएर त्यो भगवान श्री हरिमा प्राप्त हुनु नै हो। दुःख रूपलाई बिर्सेर आनन्द रूप प्राप्त हुनु हो। त्यसैले श्रावण अथवा वर्षा ऋतुको आगमन हुनका साथमा सारा दुःखहरू अघि भागेर जान्छ, किनभने भगवान शिवको यो दिव्यमय महिना हो। भगवान शिव सर्वदा एक महिनासम्म नै गोलोकवासी गोलोकाधिपति राधा कृष्ण देव प्रभुको दिव्यमय निकुञ्जमा राज गर्नुहुन्छ। निकुञ्जेश्वर भगवानको दिव्यमय मधुवनमा, निधिवनमा, सेवाकुञ्जमा र कुञ्ज गलीहरूमा झुलनमा राज भएर सबै जन्महरूलाई, प्राणी मात्रलाई चिन्मय आनन्द प्रदान गरिरहेको बक्सनुभएका गोलोकाधिपति राधा कृष्ण देव प्रभुको अर्चन गर्नुहुन्छ। भगवान शिवका गुरु राधा कृष्ण देव प्रभु हुनुहुन्छ। यसैले जति बेर ब्रह्मादि देवहरूले भाण्डीरवटमा भगवान राधा कृष्णको पाउ प्रक्षालन गर्नुभयो, विवाहका पंक्तिहरू पढिबक्स्यो, त्यो भाण्डीरवट आज पनि छँदैछ। ब्रह्माजीले कुवा खन्नु भएको छ, किनभने जलका लागि शुद्ध जल चाहियो नि। ब्रह्माजीले यो कुवा खन्नु भएको छ र भगवानका साथमा लक्ष्मीपति नारायणका साथमा लक्ष्मी स्वरूपिणी गोलोकाधिपति गोलोकेधीश्वरी राधा रानीको यहाँ पाणी ग्रहण कर्म भएको छ। त्यसैले जय जय रावल गोकुल ग्राम, जय बरसानो जयानन्द ग्राम, जय जय रावल गोकुल ग्राम, जय बरसानो जयानन्द ग्राम। यी चारै स्थानहरू परम पावनमय छन्, परम सुन्दर लावण्यमय छन्। भगवान शिवको महिना भएको हुनाले सबै जनहरूले शिव वैष्णवान यथासम्भव, वैष्णवमा विष्णुका भक्तमा सबैभन्दा ठुला भक्त, दानी भक्त भगवान शिव दानी हुनुहुन्छ नि। त्यसैले भगवान शिव छिट्टै खुसी भइबक्सिन्छ, भगवान शिव छिट्टै रिसाउनु पनि हुन्छ। यसैले सबै जनहरूले यो वर्षा ऋतुको समयमा आकाशमण्डलबाट घनघटाबाट जलको वर्षा हुन्छ, भगवान शिवले आफ्नो जटामा थाप्नुहुन्छ। त्यसैले शिवकी जटामा गङ्गा सोहे, गङ्गा शिवका जटामा जहिले पनि शोभित भएकी हुन्छ। त्यो चरणोदक त्यसैले कमजोर नठान्नु सज्जनहरू। भगवानको तीर्थ जलहरू, गङ्गा जल यति पवित्र हो। भगवान परमात्माका चरण कमललाई पखाल्दै भगवान शिवका जटामा झरेर पृथ्वी तलमा प्राणी मात्रको कल्याण गर्नका लागि आउनुभएकी गङ्गा हुन्। यस्ती अमृत स्वरूपिणी गङ्गाको जल एक बुँद पनि यदि जनहरूका मुखमा पर्यो भने, अन्त्य समयमा त्यो गङ्गाजल मुखमा पर्यो भने मोक्ष हुन्छ। भगवान परमात्माको यो दिव्यमय उत्सवको दर्शन भगवान महादेवले गर्नुहुन्छ। आराधना बारम्बार प्रकारद्वारा महादेवले गर्नुहुन्छ। त्यस्ता महादेवलाई आज ब्रजवासीहरू सबैले वैष्णवानम यथा शम्भो भनेर हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव भगवान महादेवको उपासना गर्दछन्। यसमा पनि पशुपति क्षेत्र, नेपाल खण्ड त शिवको क्षेत्र र भगवान मुक्तिनाथ भगवान नारायणको क्षेत्र, आद्य शक्ति जगज्जननी पाथीभरा भगवतीको क्षेत्र। त्यसैले यो जमिन नेपाल भूमि सर्वदा शक्तिले भरिएको छ। सारा प्रकारका कार्यहरू अलिकति उपासना गर्नाले यहाँ परिपूर्ण हुन्छन्। पशुपतिम दुपतिम धरणीपतिम भनेर हामी पशुपति सम्पूर्ण जन्म मृत्युमा परिरहने जनहरूका लागि पशुबुद्धि मिमाम जेही पशुबुद्धि राखेर जगतमा नकार वृत्तिमा जन्म मृत्युको दुःखमा परिरहेका जीवहरूका लागि कल्याण गर्ने र सबैका आत्मा रूप ब्रह्म भगवान शिव हुनुहुन्छ। त्यस्ता पशुपतिनाथ भगवानका समीपमा बसेर श्रावण महिनाको उत्सव जनहरूले गरिरहेका छन्। यसमा भगवानको झुलन उत्सव चारै दिशामा भगवान महेश्वरका खुसीका लागि सौराष्ट्र सोमनाथम च श्रीशैले मल्लिकार्जुनम उज्जयिनी महाकालः ओमकाल ममलेश्वरम प्रलयं वैद्यनाथं च डाकिन्यं भीमशङ्करं सेतुबन्धे तु रामेशं नागेशं द्वारकावनी। यी सबै स्थानहरूमा भगवान हरिको सेवा हुन्छ। भगवान हरको सेवा गर्नका साथमा हरिको सेवा सँगै गर्नुपर्छ। यसैले श्रावणको उत्सवमा आयो सावन अति मन भावन, आज छ वर्षा नामी छ झुलन, नभमा प्रियतम नवघन गायक अवनीको यो लह लह कानन वृन्दावनको कृष्ण धावन गिरिवरको त्यो झरना पावन आयो सावन अति मन भावन। सबैले गाए, अति सुन्दर प्रकारका गानहरू गरेर सबैको हृदय उमङ्गले भरिएको छ। भगवान ब्रजती लताहरू चारैतिर घेरिएका छन्, मयूरहरू नृत्य गरिरहेका छन्, सखी मण्डलहरू आजको भगवानले वेणु बजाउँदाखेरि वेणुनाद गरेर सबैलाई नाम नाम लिएर भगवानले पुकार गर्नुभयो। तर कति जनहरू त्यो नामबाट छुट्नु भएको छ, कतिलाई घरले रोकेका छन्। तर झुलनको उत्सवमा पनि सोही सोही वृक्षबाट सबै ब्रजगोपीहरू उत्पत्ति भएका छन्। चारैतिरबाट ब्रजङ्गनाहरूको आगमन भएर उनीहरूले जिउैभरि श्रीखण्ड लेपन गरेर आनन्दले मग्न हुँदै श्रृङ्गार गरिएका कनकमा अथवा सुन्दर कुण्डलहरू धारण गरेर मालती चम्पा चमेलीका अनेक पुष्पहरू धारण गरेर भगवान परमात्माका अगाडि दिव्यमय पिचकारीमा सुगन्धले भरिएका अत्तरहरू र पुष्प भगवानका लागि न्यौछावर अर्पण गरिरहेका छन्, पूजा अर्चन गरिरहेका छन्। अनेक प्रकारका चन्दन आदिहरूले लेपन गरेर आफैमा आफै परमात्माको त्यो दिव्यमय झाँकी आफू नै भएको र आफू पनि परमात्मा जसरी झुलामा झुल्नु भएको छ। अरे सखी, तिमीले देख्यौ त्यो आनन्द कस्तो छ भन्दा देखे, ऊ पनि झुलिरहेको छ। यसैले आनन्दले, भगवानको माङ्गल्यमय गुणले, भगवानको गानले, भगवानको माङ्गल्यमय उत्सवले, प्रभुको दर्शनले सज्जनहरू एउटा मात्रै जनलाई कल्याण गर्ने होइन। भगवानको उत्सवले सम्पूर्ण प्राणी मात्रलाई कल्याण गर्दछ। त्यसमा पनि निवृत्त निकुञ्जको श्रावणी झुलन महोत्सव, राधा कृष्ण देव प्रभुको प्रकटमय लीला, भगवान गौरी शङ्कर प्रभुको दिव्यमय श्रावणी महोत्सव लीला, यो अनुकरणीय, वन्दनीय, शोभनीय र सम्पूर्ण प्रकारद्वारा भगवानको आराधना गर्नका लागि योग्य समय छ। सम्पूर्ण जनहरूले, यतिराजहरूले उपासना गर्नुभएको भगवानको दिव्यमय प्राकृतमय लीलालाई दर्शन गरेर अप्राकृतिक स्वरूप प्रज्वलित कैस्तवोत्र परमो निर्मत्सराणाम सताम, सम्पूर्ण जगतका विकारमय वस्तुहरूबाट रहित बनेर आनन्द घन ननासिने अप्रमेय आनन्द स्वरूप परमात्मामा ती जनहरू मिल्न सकुन् भनेर यस्तो दिव्यमय झुलन महोत्सवको आयोजना भएको छ र देवहरू सबैले भगवानको निराजन उतार्नुभयो। जय जगदीश हरे प्रभु, जय जगदीश हरे, प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। विषय विकार मिटाओ, पाप हरो देवा, श्रद्धा भक्ति बढाओ, श्रद्धा भक्ति बढाओ, सज्जन के सेवा। ओम जय जगदीश हरे। झुलन बिहारी सरकार की जय, गौरी शंकर भगवान की जय। कृष्ण मुरारी गिरवरधारी, मोर मुकुट पीताम्बर धारी। कृष्ण मुरारी गिरवरधारी, मोर मुकुट पीताम्बर धारी। राधा कृष्ण देव भगवान की जय, झूलन महोत्सव की जय, पशुपतिनाथ भगवान की जय। जय जय श्री राधे।